I'm coming home. Tell the world I'm coming.
साथीहरु, तपाई हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र आज मैले भिडियोमा देखाउन गइरहेको छु एकदम सिम्पल ट्रिक छ, किनभने तपाईहरुमध्ये दुई चारजना साथीहरुले मलाई त्यो प्रश्न सोध्नु भएको थियो कि हामी चाहिँ यो हाम्रो फेसबुक म्यासेन्जरबाट कसरी लगआउट हुने। For the some reason I don't have any idea why they want to log out, या कुनै पनि सायद होला, सायद उहाँले चाहिँ साथीकोमा लगइन हुनुभएको होला या कुनै रिजन थियो होला। र त्यो चाहिँ मैले उहाँलाई अलरेडी नै सिकाइसकेँ कि हामीले कसरी लग आउट गर्ने भनेर। र मैले चाहिँ सोचेँ तपाईँहरूलाई पनि एउटा भिडियो बनाएर अनि हाम्रो युट्युबमा अपलोड गरेपछि तपाईँहरूमध्ये कुनै साथीहरूलाई चाहिँ त्यो भिडियोले चाहिँ तपाईँलाई सहयोग गर्ला भन्ने म आशा छु। सो let's go. त्यसको लागि हामीले पहिला एउटा ट्रिक युज गर्न पनि हुन्छ। त्यो चाहिँ तपाईँलाई सबभन्दा पहिला चाहिँ तपाईँलाई सेटिङमा जान पनि हुन्छ र तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि तपाईँलाई चाहिँ एप्स म्यानेजर खोज्नुहोस्। त्यहाँ यता तपाईँहरूको एप्लिकेसन या तपाईँहरूको मोबाइलको चाहिँ मोबाइल अनुसार तपाईँले डिफ्रेन्ट देख्न सक्नुहुन्छ। एप्स म्यानेजर तपाईँले देख्नुहुन्छ। एप्स म्यानेजर देख्नु बित्तिकै तपाईँले एप्स म्यानेजरमा तपाईँले क्लिक गर्नुहोस् र एप्स म्यानेजरमा तपाईँले क्लिक गरिसकेपछि तपाईँलाई अब खोज्न पर्नेछ म्यासेन्जर। तपाईँ चाहिँ म्यासेन्जर खोज्न जानुहोस्। I just wanna see the M. जब तपाईँले म्यासेन्जर पाउनुहुन्छ तपाईँ म्यासेन्जर तपाईँले ओपन गर्नुहोस् र जब तपाईँले म्यासेन्जरलाई ओपन गर्नुहुन्छ र म्यासेन्जरलाई ओपन गरिसकेपछि तपाईँको मोबाइलको या तपाईँको चाहिँ जुन यो एप्लिकेसनको भर्जन अनुसार छुट्टा छुट्टै डिफ्रेन्ट तरिकाले हुनसक्छ। However it is, just look for the storage, या तपाईँ चाहिँ डाइरेक्ट पहिला चाहिँ यो अप्सन पनि आउँछ स्टोरेज नआइकन, र तपाईँलाई जसरी हुन्छ स्टोरेजमा गएर या तपाईँलाई चाहिँ डाइरेक्ट कोही अप्सन आएको छ पहिले यो म्यासेन्जरको चाहिँ क्लियर अप्सन छ भनेपछि तपाईँले डाटा क्लियर गर्नुहोस् यहाँबाट। जब तपाईँले डाटा क्लियर गर्नुहुन्छ तपाईँको भएको चाहिँ सेभ जुन जुन पनि डाटा थियो त्यो सबै डाटाहरू क्लियर हुनेछ। र अब हामी जाउँ ब्याक गर्छौँ। हामीले डाटा अलरेडी मैले क्लियर गरिसकेँ। सो let's go back र हामीले चाहिँ फेरि त्यो हाम्रो चाहिँ फेसबुक म्यासेन्जर खोलेर हेरौँ जुन मैले अघि खोलिसकेको थिएँ। Let me open र म्यासेन्जर जब हामीले खोल्छौँ, let's see, र देख्नुभयो यसले चाहिँ फेरि भन्यो welcome to messenger र चाहिँ लगइन एज या स्विच एकाउन्ट भन्छ। तपाईँहरू चाहिँ स्विच एकाउन्ट गरेर यसलाई छोडिदिनु होला। म चाहिँ डाइरेक्ट नै अब लगइन एज म आफ्नो म्यासेन्जरमा लगइन हुन गइरहेको छु। आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्स लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बाई बाई, टेक केयर। र मलाई आशा छ तपाईँहरूमध्ये कुनै साथीहरूलाई यो भिडियो चाहिँ हेल्पफुल हुनेछ। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल भएको खण्डमा हाम्रो कमेन्ट बारमा कमेन्ट र यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much. Have a great and fun time.
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।